पुरै धुवा निक्लिरहेछ
अरुण सर अनि विशाललाई तपाईँ चढाउनु यसमा बिस्तारै।
अब बिस्तारै जाउँ।
तुरुक्कै। हाम्रो चाहिँ डेस्टिनी चाहिँ सुखाल दाइलाई भेट्नलाई हो।
ल है, हेलो गाइज।
बन्द गर्नु पर्यो भन्छ, कसरी बन्द गर्नु? ओ हेलो दोस्ती, हेलो दोस्त, यता पनि रहेछ हो। Hello everyone, welcome or welcome back to my channel Mongolian boy च्यानलमा हजुरहरू सबैजनालाई स्वागत छ। नयाँ दिन नयाँ भिडियोको साथ सुरुवात। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने म मदन राई फ्रम चितवनबाट। अनि आज चाहिँ बिदाको दिन, त्यही भएर चाहिँ आजको भिडियो स्पेसल हुनेछ भन्दा अनि मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ भन्दै आजको भ्लग यहीँबाट स्टार्ट भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो साथी राजु, अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ परबिन चौधरी।
रिसा छु म अहिले।
रिसाइ रिसाओस् खुसाइ खुसाओस् भन्ने कर्तव्य हो।
हेलो,
अनि त्यहाँपछि यहाँबाट विशाल हुनुहुन्छ।
कति टाइम लाग्छ त? कहाँ हो,
अनि सो आजको चाहिँ ब्लग एकदम इन्ट्रेस्टिङ, जस्तै कि अब हामी यहाँबाट कहाँ जान्छौँ, के के गर्छौँ भन्ने कुरा चाहिँ म देखाउँदै जानेछु।
कहाँ हो, कहाँ कहाँ हो, कहाँ?
अन्तिम समय हजुरहरू चाहिँ भिडियो स्किप नगरिकन हेर्नुपर्ने हुन्छ, लाइक गर्नुपर्ने हुन्छ, अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु है साथीहरू।
कतिखेर?
अनि साथीहरू हाम्रो चाहिँ अलिकति ग्रुप अलिकति नपुगेको भन्दा पनि आइराख्नु भएको छैन, त्यो हामी चाहिँ पर्खिँदैछौँ। अनि हाम्रो भिनाजु केही भन्नु चाहनुहुन्छ भने भनिदिनु,
हेलो, ह्याप्पी स्याटरडे है आज।
यति मात्रै।
अनि गोलेलाई माया गरिदिनु। हेलो सुनिल सर, हेलो।
अनि यस्तै साथीहरू अब चाहिँ हामी जानुपर्ने हुन्छ। हाम्रो चाहिँ अलिकति मान्छे नआएको भएर चाहिँ हामी एकछिन वेटिङमा छौँ।
खाना खाइसके?
अब आइसकेपछि यहाँबाट हामी जान्छौँ। अनि माइक्रोफोन पनि रेडी गर्नुपर्ने हुन्छ, बाइकमा जाने बेलामा आवाज केही सुनिँदैन।
ल ल सुनिल सर, ल तपाईँ मात्रै हो।
म देखाउँदै जानेछु हरेक म के के हामी कता कता के के गर्छौँ, कता कता हेर्छौँ भन्ने कुरा चाहिँ म देखाउँदै जानेछु।
खाना खाइसके भन्नु तपाईँलाई।
हजुरहरू चाहिँ हेरिदिनु पर्ने हुन्छ है।
खाना खाइसके।
अनि म माइक्रोफोन चाहिँ अब जोड्छु, त्यो पछिबाट चाहिँ बाइकमा जाने बेलामा त गोप्रो क्यामेरा छैन, मोबाइलबाट नै मैले भिडियो बनाइरहेको छु नि त। त्यही कारणले गर्दाखेरि चाहिँ सकेसम्म चाहिँ म हजुरहरूलाई प्रत्यक्ष सबै कुरा देखाउँदै जानेछु है त, के कस्तो हुन्छ भन्ने कुरा। अनि के साथीहरू है, आफ्नो सुरक्षा चाहिँ आफै गर्नु है। धुलो मैलोमा हिँड्दैछौँ, किनभने यो बेलामा त एकदम धुलोहरू उडिरहेको हुन्छ नि त, त्यो भएर चाहिँ मास्क लगाएर बोल्नुपर्ने हुन्छ। अब सकेसम्म चाहिँ बोलेर देखाउँछु, त्यो पछिबाट यदि मिलेन भने पनि यस्तो गरेर बोल्नुपर्ने हुन्छ। त्यो भएर मास्क चाहिँ अनिवार्य लगाउनु पर्ने हुन्छ हिँड्दाखेरि। अनि अर्को कुरा के साथीहरू, यो डबल डबल बाइकहरूमा हिँड्ने बेलामा चाहिँ दुइटा हेलमेट लगाउनु पर्ने हुन्छ अरे, यो हो कि होइन भनिदिनु पर्यो।
60 गर त स्पिड कति घन्टा लाग्छ?
कहाँ 60
कति
60 त चल्दैन नि,
कति
कमै हुन्छ। यो 2-2.5 घन्टा लाग्छ त्यहाँ पुग्नलाई टक्ल घर
अहिले गाडी प्याक छैन नि त धेरै अहिले।
3 घन्टै लाग्यो अहिले।
बसेन भने पनि फेरि भनिहाल्छ।
ल 4 बजे निस्क्यो त्यहाँबाट, 5, 6, 7 बजे यहाँ पुग्छ।
यतै जाउँ न, टाइम नपुग्दैन होइन।
यहाँ
यहाँ
कस्तो मटका हुनाले कहाँ
त्यो ऊ छ अरे कि ओ धुलो।
कहाँ
कटियाको मासु,
न यतै होइन। से लोकल ठाउँ न तिर ड्याम म गयो होइन, उतैतिर छिर्ने
गाइज मिटिङ,
कटियाको मासु खाने उता जितपुरमा कता कटिया मटकावाला क्या कटिया
अनि खाइपी गरेर
हो त्यही मटका।
त्यही भन
धुलो आयो साथीहरू, धुलो।
कटिया मेन टाढी हो के ल्याउनु
गाडी खाने कहाँ ल्याउने? मैले त पड्किहाल्यो खाने बरु त्यहाँ।
कहाँ पड्क्यो, कहाँ ड्राइभरहरूले खान पाउँदैन।
पड्किन्छ।
ओ साला गाडी तिमीहरू दुई बोतल खाने, आधी बोतल खान्छ हो।
अनि हामी चाहिँ के हेर्ने पछाडि बस्नेहरू कि।
मापसले त देखाउँछ नि, आधीले पनि देखाउँछ नि मापसले।
देखाउँदैन त, देखाउँदैन अरे।
सो साथीहरू मान्छेले मात्रै खाएर नहुने रहेछ, बाइकले पनि खानुपर्ने रहेछ। त्यो भएर हामीले चाहिँ पेट्रोल हाल्दैछौँ यहाँनिर
नयाँ मात्रै हो। अब
तुरुक्कै।
बोल्न मिलिरहेको छैन।
तपाईँको महिनावारी स्यालेरी कसले खाइदिनुहुन्छ?
बाइकले महिनावारी फेरि नभन् फेरि।
ए मन्थली।
सो साथीहरू हामी चाहिँ मनहरी आइसकेको छौँ है। अब यहाँनिर अलिकति हतार हतार नै छ हामीलाई चाहिँ, भए पनि म मनहरीको एक झलक चाहिँ देखाइदिन्छु। त्यो पछिबाट यहाँनिर पुल पनि छ है, पुल खास गरी मैले पुल देखाउन चाहिरहेको थिएँ हजुरहरूलाई। यो चाहिँ मनहरीको पुल। सो अब चाहिँ ढिलो नगरिकन फटाक चाहिँ छिटो छिटो हेटौँडा पुग्नु पर्ने हुन्छ, किनभने हामीलाई पनि गएर फर्किहाल्नु पर्ने छ नि त। त्यही भएर हामीले ढिलो नगरिकन अब हेटौँडा पुग्छौँ। हेटौँडापछि म हेटौँडा चाहिँ देखाउँछु है। अब चाहिँ म भिडियो चाहिँ बनाउँदिनँ, किनभने अब जङ्गलै जङ्गल छ नि त, त्यसले गर्दाखेरि चाहिँ म एकैचोटि उता पुगेर मात्रै देखाउँछु है हजुरहरूलाई। स्टे ट्युन गाइस, फेरि पनि बाइकको पुरै धुवा निक्लिएको नि त फेरि, अनि
मोबिल फाल्यो रे, मोबिल फाल्यो रे।
मोबिल
तपाईँ विशाललाई
म मोबिल सकिँदैन नि,
पुरै
पुरै धुवा निक्लिरहेछ।
अरुण सर अनि विशाललाई तपाईँ चढाउनु, म यसमा बिस्तारै
अहिले बिस्तारै जाउँ, त्यहाँ अगाडि होला।
त्यहाँ वर्कसपतिर हेरौँ न।
सो साथीहरू हाम्रो चाहिँ बाइक बिग्रेर यहाँ बनाउन लिएर आएको छ है, पुरा मोबिल लिकेज भएर चाहिँ। सो साथीहरू अब चाहिँ बाइक पनि बन्यो, अब चाहिँ फेरि जानुपर्ने हुन्छ। अब चाहिँ बाइकले धोका नदियोस् भन्न चाहन्छु पहिला सुरु चाहिँ है, राम्रोसँग पुग्न पाऊँ, किनभने समय अलिकति धेरै गइसकेको छ। अब चाहिँ छिटो छिटो गएर अनि फेरि फर्किनु पर्ने हुन्छ। ढिलो नगरिकन चाहिँ अब स्लो गतिमा रफ्तारमा जानुपर्छ साथीहरू। हाम्रो त गल्ती।
के हो यस्तो यार?
सो कस्तो लागिरहेको छ त आजको ट्रिप?
ठिकै छ। अब घाम लगाइरहेछ।
अब घाम त भन्नु पर्दैन है। यो के भिडियो बनाउने भन्दा पनि भिडियोको पछाडिको मान्छेहरू चाहिँ बढी बढी ह्यान्डसम ह्यान्डसम छैन अहिले पनि।
मदन पनि छ नि।
तर आज चाहिँ मलाई अलिकति गोरो गोरो अलिक राम्रो देखाएको छ होला, अलिकति त्यो के भन्छ अरे सनब्लक लगाएको भएर, नत्र भने धेरै राम्रो चाहिँ यता छन् है।
हामी त नेचुरल हो।
गाइज हामी हेटौँडा बजार त आइपुग्यौँ, तर ठाम ठाम आज बन्द छ कि के छ यहाँ त चाहिँ खुलिरहेको छ, अरू ठाउँमा चाहिँ के छ भन्ने कुरा चाहिँ हेर्दै जाऊँ है त, के कस्तो छ। अघि यता होटेल मात्रै छ, त्यहाँबाट त कसरी उकाल्छ हौ फेरि।
भयो, हुन्छ त्यो।
लगाउन एकचोटि कस्तो देख्दो रहेछ।
काम न भाइ।
वा गाइज अघि चाहिँ हामीले चाहिँ हेटौँडामा ओर्लेर हाम्रो यो साथीलाई एउटा सनग्लास चाहिँ लियौँ, अनि लिइसकेपछि त्यो एकछिनको लागि चाहिँ ओर्लेर यहाँनिर लिएको हो हेटौँडामा। अब चाहिँ हामी फेरि जानुपर्ने हुन्छ यहाँबाट रफ्तार, अब किनभने चाँडै भइसकेको छ साथीहरू। आफू ल हाम्रो यहाँनिर दोस्ती पार्टी भेट्यौँ है साथी। हेलो विमोचन, के ओर्लिने हो? ओर्लिम कि नओर्लिम भनेर के?
ओर्ल्यो भने चढ्छ कहाँ?
यत्रो फेरि अग्लो छ है, ए अग्लोमा हाइटमा फेरि। अँ नखाने। हेलो बिम्बचन, हेलो अन्जय, त्यो नदेखा। ढाड चाहिँ ओभर दुख्दो रहेछ। उता मास्क किन्दा कि उनीहरू। ढाड चाहिँ ओभर दुख्दो रहेछ साथीहरू है। ल गाइस, हामी चाहिँ हेटौँडा पनि पार गऱ्यौँ। अब यहाँबाट चाहिँ जङ्गलै जङ्गल, जङ्गल सफारी जस्तै भयो है यहाँबाट चाहिँ, किनभने अब जानुपर्ने बाटो नै त्यस्तै छ नि त, जङ्गलै जङ्गल सबै हेर्दै यहाँनिर पातहरू झरेर पुरै उराक लाग्दो भएको रहेछ अहिले त। चैत वैशाख लाग्यो नि त साथीहरू। घाम छोपेको हो कि भिडियो बनाएको कि टाउकोमा राखेर कि मैले चाहिँ। सूर्य भाइ पनि आइपुग्यो। गाइस फाइनली हामी चाहिँ कहाँ पत्लैया हान्दै हो, पत्लैया आइपुगेको छौँ है। अब चाहिँ यहाँबाट चाहिँ कता जानुपर्ने हुन्छ, अब साथीहरूलाई पर्खिनु पनि पर्ने हुन्छ। यो चाहिँ पत्लैया रहेको छ। अब एकछिन यहाँ साइडमा बसेर अनि त्यहाँपछिबाट फेरि हामी जान्छौँ।
साथी बाटो बिर्से हो कि के हो, जति गयो एउटै बाटो मात्रै जान्छ, एउटै बाटो मात्रै देखिरहेको हुन्छ।
हेर्छ
अब स्टेट अहिलेसम्म बाटो स्टेटको स्टेट छ, केही थाहा छैन है।
काय घर मोर
अब यहाँबाट हामी जाँदैछौँ, कहाँसम्म जाने हो थाहा छैन, अब कहाँसम्म पुग्ने हो। स्टेट बाटो छ साथीहरू।
सुनील बडा टोला बहुत कदेश मोटरसाइकल मोर बाबाको नम्बर नि काटो क्या
लौ न हौ गुरुजी पार्टीहरू,
वडा सदस्य मर्ला किन बडा
विमोचन लौ न।
वडा सदस्य मर्ला ठ्याक्कै याद
मोबाइल कुन चाहिँ आएको हो? My God, 3टा 4 5वटा हौ।
सब म जस्तैको त रहेछ पागल।
सो साथीहरू हाम्रो चाहिँ फलफुल पनि किनेर भ्यायो। अब हामी चाहिँ हिँड्दै हिँड्दै जान लाग्छौँ अलिकति अगाडि। त्यसपछि चाहिँ फेरि अब यहाँबाट कति टाढा जानुपर्नेछ म देखाउँदै जानेछु। गङ्गा ल कति टाढा पर्छ यहाँबाट चाहिँ?
जाउ त टेप, कालो टेप के सोध न।
के कालो टेपले बाँध्ने यहाँ?
के गर्नु?
के गर्नु, बिहानै ढिलो भइसकेपछि हतार हतारमा त्यही हो। त्यही माथि अझै हामी त हराएको पार्टी हो दुइटा। के एक नम्बर नि, अब हराउँदा हराइहाल्यो, अब के गर्नु त हो नि त। बाटो ए सेम सेम बाटो के, फेरि स्ट्रेट स्ट्रेट बाटो। अनि गाइज हाम्रो साथी दाजुको चाहिँ घर जाने बाटो त यस्तो डेन्जर रहेछ कि, अघिसम्म त ठिकै थियो है, अब यहाँबाट त यस्तै हो, चल मेरो घोडे टिक टिक टिक। कहाँबाट पछार्छ अहिले चाकको डाँडी भत्किन्छ थाहा छैन। त्योभन्दा पनि मोबाइल चाहिँ झर्ने सामान बढी हुन्छ, मोबाइल चाहिँ राम्रोसँग पक्डौँ। तर बाटो चाहिँ साह्रै गतिलो देख्दाखेरि चाहिँ साथीहरू हजुरहरू चाहिँ पिच पिच जस्तो देख्नु भयो होला नि, यहाँनिर अहिले मात्रै पिच देखिएको, अघि त अगडम बगडम थियो। अझै अब यहाँ कति के के ठाउँ थाहा छैन अझै। हो अझै तर कति ठुल्ठुलो बारी
यो हुँदैन क्या यसरी यो।
कसरी जाने
हाम्रो चाहिँ भारी फुस्क्यो है साथीहरू।
क्रसमा पानी
यसरी बाँधिनु हुन्छ क्या।
बोले?
जो
त्यहाँ एक सर्को हान्नु न बरु
विशाल।
त्यसलाई
कहाँ पुग्यो र उनीहरू?
हेलो,
त्यही पनि एक
फुत्क्यो नि विशाल सर?
यहाँ हाल्नु
अँ फुत्क्यो नि हो। ल हिँड्दै हिँड्दै गर्नु, बनाइरहेछौँ हामी।
हेलो
यतातिरको घरको डिजाइन पनि हेर्नु होला है, म घरको डिजाइन पनि देखाउँदै जानेछु, सकेसम्म चाहिँ हेरिदिनु होला। पानीपुरी चटपटे खाइदियो।
टेढा पर्सा, टेढा पर्सा।
यो टेढा पर्छ तर भित्रभित्र फेरि राम्रो घरहरू पनि ल फाइनली है यहाँ भेटिसक्यो है हाम्रो चाहिँ देशप्रेमी चाहिँ सुखाल दाईलाई भेट्नलाई हो।
ल है, हेलो गाइस, ल
धेरै दिन भएको थियो भेट्न नपाएको, त्यो भएर हामी चाहिँ भेट्नलाई आएको।
हामीले धेरै भयो त, 2 हप्ता त
अनि त्यो भएर चाहिँ हामी चाहिँ भेट्न नै यहीँ उनीहरूकै गाउँमा आएको हो कि, त्यो भएर फाइनली भेटिसकेको छ।
मनोवा बजार छ यो पेट्रोल पम्प।
अब यहाँबाट हामीलाई चाहिँ लिन आउनुभएको, अब यहाँबाट चाहिँ उनीहरूको घर जानुपर्ने हुन्छ है। अब हेर्दै जाऊँ साथीहरू। अनि साथीहरू हामी चाहिँ यहाँ एकछिन रेस्ट गर्न लागेको। के हो रियोको साथमा, ओइ टाउकोमा चाहिँ नराखौँ न, रियोको साथमा खायौँ ल साथीहरू। भुरा नै हो एक प्रकारको। गाइज म तपाईँहरूलाई चाहिँ एउटा अचम्मको कुरा देखाउँछु है। हेर्नु न यहाँनिर यो धाराबाट यस्तो के पानी आइरहेको छ कि, जस्तै कि योमा केही छैन। ल ल हेर्नु है, यो निकाल्ने पानी केही छैन भए पनि यहाँबाट पानी चाहिँ सर आइरहेको छ कि, यो ननस्टप आउँदो रहेछ कि पानी साथीहरू, बन्दै नआउने रहेछ धारा। देख्नुभयो यस्तो यस्तो चाहिँ हुँदो रहेछ कि। अब यो धारा अब कसरी बन्द गर्नु पर्यो भने चाहिँ कसरी बन्द गर्नुहुन्छ हौ? ल ल ल जाम जाम अब जानु पर्छ हे। बाटो गाइज बाटो।
यहाँ 2-4 मिनट पुग्छ भनेको।
भनेको क्या होइन।
त्यहाँ ऊ यहाँबाट चाहिँ यहाँभित्र आउने चाहिँ
सुखल दाइले एकचोटि मलाई के भने त्यो हाम्रो तपाईँको यहाँबाट टेम्पूले कति भाडा लिन्छ? 150 होइन?
होइन 120 रुपियाँ
30-32 किलोमिटर छ भने होइन जितपुरबाट।
होइन, कसले भन्नु उहाँ रे
एकचोटि साला त्यही टाढा छ रे यहाँबाट जङ्गल बजेल
के टाढा छैन केटाहरू। हामी
गाइज हजुरहरूलाई चाहिँ म एउटा स्पेसल कुरा देखाउँदै जानेछु है। यहाँ चाहिँ हाम्रो चाहिँ यो एउटा साथीको घर हो, सुखल दाईको घर, जुन उनीहरूको घरमा चाहिँ यहाँ यस्तो खालको भकारी यस्तो कुरा हुन्छ यहाँनिर चाहिँ। तपाईँहरूलाई थाहा छैन भने चाहिँ यो भकारी हो। योमा चाहिँ यो माथिबाट धान हालेर अनि यहाँबाट चाहिँ यसरी निकाल्ने हो, उयो भित्र यहाँबाट चाहिँ निकाल्ने हो है। थाहा छ कि थाहा छैन तपाईँहरूलाई? यो चाहिँ हजुरलाई थाहा छैन होला यो के हो भन्ने कुरा चाहिँ। ल अब हामी चाहिँ जान लागेको घर। ल हामी चाहिँ फर्केको है सुखलको गाउँबाट। सुखलको गाउँ यही हो, यो बारी भयो सुखलको घरतिर। यतातिर चाहिँ अलिकति फाँट रहेछ, ए गहिरो रहेछ। सो साथीहरू हामी चाहिँ सुखल साथीसँग चाहिँ हामी यहाँ घुम्नलाई सुखलको गाउँ पनि आएको थियो। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले यहाँ कोइला भरमाई मन्दिर पनि आएको थियौँ। यहीँबाट चाहिँ हजुरहरूले पनि दर्शन गर्नु है सबैजना मिलेर चाहिँ।
उज्यालो गोरो आउँछ नि त।
यो चाहिँ ऊ भयो मन्दिर भयो। यहाँ हाम्रो दोस्ती पार्टी छ नि पुरै उमा फोटो खिचिदिने कि म पनि आऊँ
सबै आइरहेछ।
एक सर्ट।
ल है, ल।
केले बोक्ने रे,
त्यो डाँठ हो रे, त्यो हो, त्यो काट्ने हो त्यो।
जरा काट्नुपर्छ।
केले बोक्ने भनेको?
यो शुद्ध पानी हो, यो पुरै उसबाट आएको, यो कौला पानी हो,
नै गाइज शुद्ध पानी।
शुद्ध पानी हो यो।
यो के हो रे यो
यो कौला हो, यसको फुल यस्तो मजाको महकिन्छ नि, महकिन्छ, फुलै छैन अहिले, यस्तो मजाको फुल छ।
फर्स्ट टाइम देखेँ मैले यो।
यो कौला भन्छ क्या, यसको फुल यस्तो यस्तो औषधि लाग्छ नि, अनि यस्तो मजाको बास्ना आउँछ यो फुले भने।
ल धुम धुम मुख धुम। यतापट्टि पनि हेरौँ।
पुरै शुद्ध पानी हो यो,
My God.
शुद्ध पानी हो यो।
हेलो
हेलो, शुद्ध पानीमा मुख धुँदैछु है म।
ल ल ल धुनुहोस्।
धेरै सिसालाई मछली जस्तो
गाइज शुद्ध पानी रे है। यस्तो मुख धोएको भन्दा पनि कपालतिर चाहिँ लगेर उ गरौँ। ल आज अब जानुपर्ने हुन्छ। जाम जाम जाम।
म त ड्राइभर हो बाबु, मेरो गाडी छ, खलासी मान्छे जस्तो लाग्यो
खलासी त्यसलाई हुन त अब जाम जाम भने बित्तिकै खलासी नै परिँदो रहेछ।
ड्राइभर नगई।
अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। अनि सुखलाई पनि बाई बाई गर्नुपर्ने बेला भयो।
बाई बाई गर्ने बेला भयो।
अब चाहिँ हामी जान्छौँ। आछ हो आछ, म त्यस्तो आउने गरी नै गर्छु। सुखल दाई अब तपाईँ सिधै जाने के गर्ने हो? दाई गयो, राम्रोसँग जानु, छिटो आउनु है।
होइन।
खायो टारी, खायो टारी,
एकदम राम्रो छ ताडी।
कस्तो रहेछ त? ओ हेलो दोस्ती, हेलो दोस्त, यता पनि रहेछ हो दोस्तीहरू त। घरतिर लाग्यो।